Hello guys, good morning. अनि अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ। अनि म चाहिँ मर्निङ जाँदैछु। अनि कति धेरै जाडो पनि छ। अनि यो चाहिँ म भर्खरै फर्किसकेपछि भिडियो गर्दै गरेको। हेर्नु न, घाम झुल्किनुलाई यस्तो बवाल भ्यू देखिरहेको छ। तर मलाई जहाँसम्म लाग्छ घाम झुल्केको चाहिँ देख्न पाइँदैन, किनभने यहाँनिर चाहिँ हेर्नु न पुरा कुहिरो लागिरहेको छ। अनि एकछिनमा पुरै छोप्छ कि बादलले, फेरि यहाँ चाहिँ त्यस्तो हुन्छ कि त्यही भएको भएर राम्रोसँग घाम झुल्केको देखिँदैन। नभए त यो ऊ हेर्दा त कस्तो राम्रो देखिरहेछ, साँच्चीकै देखिन्छ होला भनेर होइन। अनि म चाहिँ यहाँ छु भनेर देखाइरहेको छु, गलेर गर्मी गर्मी भएर पसिनै पसिना भएर कस्तो देखिरहेको छ। अनि मेरो अनुहार पनि घाँस उठेर आउँछ। अनि त्यत्रो बेर कुर्दाखेरि पनि आएँ, घाम झुल्केन। अनि फेरि यता आएर फेरि अर्को भिडियो बनाएँ, र पनि घाम झुल्केकै छैन। तर अर्को दिन हुने भने त यतिखेर घाम झुल्किसक्थ्यो। अहिले 6 बज्नु लागेको छ, 5:45, 48, 50, 55 त्यस्तैतिर घाम झुल्किन्छ नि त। अनि तर यहाँनिर चाहिँ कुहिरो भएको भएर अझै पनि घाम देख्नु पाइएको छैन। तर पनि भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, कस्तो बवाल देखिरहेको छ यहाँको भ्यू चाहिँ, ओभरै राम्रो देखिरहेछ। मलाई चाहिँ राम्रो लागिरहेछ, त्यही भएको भएर मैले भिडियो गरिरहेको, किनभने मलाई चाहिँ राम्रो लाग्छ कि यस्तो भ्यूहरू हेर्नुको लागि चाहिँ हो। अनि त्यस पछाडि हेर्नु न, फेरि अब सिजन छ धान काट्ने, अनि अब जानु पर्यो होइन। अनि बाहिर निस्किँदा त पुरा हिमाल देखिरहेको रहेछ कि रोडबाट त। अनि अब हेर्दै हेर्दै रमाइलो गर्दै गर्दै जान्छौँ। आमा चाहिँ अगाडि फेक्लिङ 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 गर्दै हिँड्दै हुनुहुन्छ, खाली डोको बोकेर। अनि म पनि डोको बोकिरहेको छु। अनि केरा अब खानु त पऱ्यो होइन, बिहान खाजाहरू पनि खानु पऱ्यो नि त। अनि त्यही भएर गफ हान्दै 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 जाँदैछु म चाहिँ। एकदमै धेरै रमाइलो लाग्छ कि अब है, बिहानै बिहानै काम गर्दाखेरि। अनि धान पाकेर हेर्नु न कस्तो भइरहेछ। अनि म चाहिँ यहाँनिर भन्दैछु, हिमाल पहाड तराई कोही छैन पराई भन्दै यहाँनिर म हिँडिरहेको छु बाई the way होइन। हेर्नु न हिमाल, अनि त्यस पछाडि सट्ट पहाड, अनि त्यस पछाडि तराई, अनि तराईमा चाहिँ म छु। कस्तो बवाल देखिन्छ नि। फेरि यहाँबाट मान्छेले भन्छ कि तराईबाट हिमाल देखिँदैन भनेर, तर गलत हो ल, प्लिज, तराईबाट पनि हिमाल देखिन्छ। हेर्नु न कस्तो राम्रो देखिरहेको छ कि। अनि यहाँ चाहिँ छायाको मात्रै भिडियो गरिरहेको छु कि मैले, लरक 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 गरेर हिँडेर होइन। आमाहरू चाहिँ, आमा र म हो। अनि त्यो हेर्नु न छायामा कस्तो राम्रो देखिरहेको छ दुईजना तरुनीहरूलाई। मौसम एकदम राम्रो छ कि, यो चाहिँ बिहानको 7 बजेको मौसम है फेरि। अनि फेरि हेर्नु न, अब धान त काट्नु परिहाल्यो होइन। अनि धान काट्नुको लागि चाहिँ पुरा रमिती हेर्दैछौँ हामी चाहिँ, अब कहाँदेखि सुरु गर्ने भनेर होइन। सुरु पनि गरिसकिहाल्यौँ। फेरि हामी अनुहार हेरौँ न, अनुहार आमा टिलिली टल्किरहेको छ कि फेरि मेरो चाहिँ होइन। अब देखाउनु त पऱ्यो होइन, राम्रो छ अनुहार भनेर। अनि धान पनि त्यस्तै छ, तर यहाँनिर चाहिँ हेर्नु न, धान चाहिँ लडाएर कस्तो बिजोग बनाएको कि यो पानीले बिजोग बनाइने, यतिखेर थन्काइसक्नुपर्ने धान यस्तो बिजोग बनाएर लरक लरक परेको धानलाई लडाइदिएर के गर्नु र, गाह्रो छ कि किसान हुनु पनि त्यत्तिकै सजिलो चाहिँ छैन होइन। अप्ठ्यारोमै हामी किसान छौँ, तर के गर्नु, बाध्यता छ, गाह्रो छ, गर्नु परेको छ जसरी भए पनि होइन। जताबाट पनि अब किसानलाई चाहिँ प्रब्लमै छ कि। अनि अब लगभग कति वर्ष पछाडि कच्याः चाहिँ लगभग 5-6 वर्ष पछाडि समाएको होला मैले यसरी काट्नुको लागि। तर धान चाहिँ मैले फर the first time है, मैले आजसम्म धान काटेको थिइनँ, पहिलोचोटि धान काट्दैछु। अनि यो चाहिँ मेरो मध्याह्नको समय हो। अनि हात कामेर हेर्नु न कस्तो भइरहेको छ कि, यस्तो बवाल हात कामिरहेछ। तर आज चाहिँ सुरुवात पनि, आज त सुरुको दिन मात्रै, अब लगातार हाम्रो धान काटाइ चाहिँ 15 दिन, 16 दिन, 10-12 दिन, 15 दिन चाहिँ अझै बढी 20-25 दिनै लाग्छ होला, किनभने धान पनि उठाउनुपर्छ नि त। अनि फेरि म चाहिँ घरको कामले गर्दाखेरि अलिक छिटै खेतबाट आएँ। अनि त्यसरी सामान तामान किन्नुपर्ने थियो, भोलि खेतालाहरूलाई दिनुपर्ने पर्ने थियो नि त। अनि म चाहिँ सामान तामान किन्नुको लागि बजार जाँदै थिएँ। अनि यहाँको भ्यू हेर्नु न फेरि, ओहो हो, त्यो मैले देखाइरहेको छु नि जुम गरेर, त्यो चाहिँ हिमाल देखिरहेको छ त्यहाँनिर होइन। अनि यो चाहिँ रहेको छ फेरि जुन, आज पूर्णे रहेछ थाहा थिएन होइन। अनि यो जुन, अनि त्यस पछाडि फेरि यता हेर्नु न घाम डुब्नु लागेको कि के भन्नु र। अनि त्यस पछाडि यो चाहिँ म, ओहो के कुरा गर्ने हो र मेरो त अब होइन, यस्तो राम्री केटी फेरि यस्तो बवाल हिँडिरहेछ कि फेरि आमा।
हजुरहरू त छक्क पर्नुहुन्छ होला कि मलाई देखेर है, ओहो यस्तो राम्रो मान्छे कहाँ हिँडिरहेछ भन्नुहुन्छ होला नि त अब हजुरहरूले होइन। यस्तै हो, राम्रो मान्छेहरू प्रायः हिँडी नै रहन्छ होइन, रोडतिर यस्तै छ गाई गाई गुई। अनि यता छेउछाउ पनि देख्नुहुनेछ, पहेँलै धान पाकिरहेको छ होइन। अनि त्यसरी टक्क मासतिरपट्टि जुन छ्या गाडी आइदियो यार, रिस उठ्ने के है। यस्तो भिडियो बनाउँदै गर्दाखेरि गाडीहरू मान्छेहरू सुई सुई क्रस भयो भने चाहिँ ओभर रिस उठ्छ क्या मलाई चाहिँ। अब हजुरहरूलाई के हुन्छ मलाई त्यो चाहिँ थाहा भएन होइन, मेरो चाहिँ मैले हजुरहरूलाई भनिदिइहालेँ ल। अनि हेर्नु न, म यहाँ चाहिँ पहिल्यै धान काट्नुभएको, पानी आउनुभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि धान काट्नुभएको यस्तो भइरहेको छ। अनि हाम्रो चाहिँ अलिकति ढिलो भयो क्या धान काट्नुलाई, तर केही छैन, हाम्रो पनि निरन्तर भइरहेको छ, दिइरहेछौँ होइन। के गर्ने गाह्रो छ, काट्नु परिहाल्यो। तर हामी चाहिँ परमा खेल्छौँ कि धेरै, त्यही भएर गाह्रो छ हौ, गाह्रो छ। अनि हेर्नु न, म त यो भ्यूहरू त जति देखाए पनि अघाउँदिनँ कि के भएको, हजुरहरूलाई त वाक्क लाग्छ होला है यस्तो हेर्दा हेर्दा होइन। तर पनि हेरिदिनु होला भन्न चाहन्छु, किनभने मलाई धेरै मनपर्छ। मलाई मन परेपछि हजुरहरूले हेर्नै पर्ने हुन्छ ल, प्लिज है, जसरी भए पनि हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि त्यस पछाडि हेर्नु न कस्तो गोल्डेन देखिरहेको छ कि गोल्डेन। अनि त्यहीँनिर यो सबै मान्छेहरू जति पनि देख्नुभयो नि, उहाँहरू चाहिँ धान काटेर आउनुभएको ल, प्लिज होइन। अब यो भिडियो नहाल्दा पनि हुन्थ्यो मैले, तर मैले हाल्नु जरुरी सम्झेँ। यो चाहिँ हाम्रो धान काट्ने दिनको बिहानको 4:30 बजी उठेर म चाहिँ खेतालाहरूलाई सुक्खा रोटी बनाइदिँदै थिएँ कि गाह्रो छ नि त्यतिकै कहाँ भन्नु सजिलो छ र। अनि उहाँहरूलाई खाजासाजा बनाइदियो। अनि यो चाहिँ हाम्रो धान काट्दै गरेको, अब यतादेखि आउँदै हुन्छ काट्दै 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 काट्दै। यो चाहिँ तर मैले 2 दिनको भिडियो अपलोड गरेको है, त्यो अघिल्लो दिनको भयो। अनि मैले भिडियो गर्नु पाइनँ नि त, अनि त्यही भएर मिक्स गरेर 2 दिनको बनाएको। अनि यो चाहिँ अर्को दिन मैले बिहान 4 बजी 4:30 बजी उठेर मस्त खाजासाजा बनाएर रोटीसोटी खुवाएर अनि हाम्रो मित्रहरूलाई चाहिँ धान काट्नु मैले पठाइसकेको होइन, सँगै गइसकेको थियौँ। त्यस पछाडिको कहानी त हजुरहरूलाई भन्नै बाँकी छ। My God, हजुरहरूले देख्नुहुन्छ यो साँपको नाम हो धामन। अनि यो चाहिँ धामन साँप हो। यो चाहिँ यहाँनिर चाहिँ हामीले थोरै साग र धनियाँ छरेको थियौँ कि, अनि यो चाहिँ यहाँ त्यसमा जाली बारेको थियौँ, किनभने हाम्रोमा लोकल कुखुराहरू कति धेरै छ नि त। यो त कस्तुरी आएर बसिरहेको रहेछ मुनि होइन। अनि त्यस पछाडि माथि निस्किनु नसकेर कस्तो भएर बसिरहेको रहेछ। अनि त्यही भाइले फेरि ठ्याङ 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 हानिदिएको त कस्तो स्पिडले उकालो चढेको कि हेर्नु न, माथि रुखमा चढ्नुको लागि पुरा ऊहरू खोज्दैछ कि मलाई त कस्तो धेरै डर लागेर है। फेरि आजै चाहिँ मलाई त्यहाँ जानुपर्ने कि सागहरू उम्रियो कि उम्रिएन होला भनेर जान्छु त यस्तो कस्तो साप त गरिरहेछ हो, म त यस्तो डर लागेको कि मलाई त। अनि मेरो त सातो गयो। अनि पर धान काट्दै गरेको मान्छेहरूलाई सबैलाई बोलाएर, मैले त पहिला त छोटो देखिरहेको थिएँ कि, तर यति लामो साप जिन्दगीमा पहिलोचोटि मेरो आँखाले देखेको कि जुमा गएको बाइक हेर्नु न कस्तो डेन्जर छ कि। यो फेरि यस्तो हुन्छ अरे कि है, यसले गाईको दुधहरू खाँदा पनि दुईवटा खुट्टा बाँध्छ अरे कि, अनि यसले स्वाट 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 दुध खाइदिन्छ अरे, चुस्दिन्छ अरे कि, यति यस्तो बवाल हुन्छ अरे नि त यो। सुत्केरीहरूकोमा पनि पछि लाग्छ अरे, घरमा सुत्केरी भएको थियो भने कस्तो डरलाग्दो छ हेर्नु न, my God. अनि फेरि यो चाहिँ हामी फेरि खेततिर गइयो लाग्यो, पल्लो बारीमा फेरि गयौँ नि त, अब यताको छोडेर अनि फेरि यताको सक्यौँ, अनि घरबारीको सकेर फेरि पल्लो बारी जानुपर्छ नि त। अनि पल्लो बारी गयौँ, छ्याक कस्तो चुइगम चपाइरहेको रहेछ यार, मलाई थाहै भएन, सरी गाइजहरू होइन, छ्याक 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 पार्दै चुइगम खाँदै भिडियो बनाउँदैछु। तर वेदर हेर्नु न, वेदर ओ my God यस्तो बवाल छ होइन, तर गर्मी छ, तर शीतल पनि छ, खुट्टामा चिसो पानी छ, पानी सुकेको छैन, खुट्टामा चिसो पानी अनि टक्क गर्मी अनि मस्त धान काट्नुको मजै बेग्लै छ नि। फेरि हजुरहरूलाई त्यस्तो मजा लिने मन छैन होला होइन, छ भने हजुर आउनु सक्नुहुन्छ। अनि मेरो अनुहार देखेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला कि मलाई कति गर्मी भएको छ भनेर होइन। अनि धान चाहिँ ओभर दामी पाकेको छ होइन। अनि यो जति पनि मैले देखाइरहेको छु नि, यो पहेँलो भाग हो, त्यो जति सबै हाम्रो हो। अनि यति चाहिँ मैले काटिसकेँ भनेर देखाएको हजुरहरूलाई होइन। अब यति बाँकी छ है, यति हेर्नु न मैले कति त्यो पहेँलोसम्म जति सबै हाम्रो काट्नु बाँकी रहेको। अनि अहिले चाहिँ हामीले खेतालालाई बिदा गरिसकेको होइन, त्यही भएको भएर अनि त्यसरी यहाँनिर अब बिदा गरिसकेर पनि हाम्रो आमाहरू खै त्यहाँ के के कोट्याउँदै हुनुहुन्थ्यो। फेरि बुढीहरूको आफ्नै ताल हुन्छ नि त होइन, के के गर्ने कसो गर्ने भन्ने कुरा गाह्रो छ नि हो हामीलाई, धेरै गाह्रो छ नि। हेर्नु न फेरि त्यहाँको भ्यू हेर्नु न कस्तो बवाल देखिएको कि म त